एउटा मान्छेको दुई चारजना मान्छेका दुई चारवटा घर बचाउनको लागि दुनियाँले शास्ति भोग्नुपर्ने, विकास क्रम नै रोक्नुपर्ने, यो कस्तो किसिमको कानुन, कस्तो खालको मानवाधिकार? त्यो सडकमा हिँड्ने र गुड्ने मान्छेहरूको मानवाधिकार हुँदैन, घरधनीको मात्रै मानवाधिकार हुने? बुलडोजर चलाइदिए हुन्छ, कानुन बमोजिम मुआब्जा दिएर भत्काइदिए हुन्छ त्यस्ता घरहरू काठमाडौँको सडक विस्तारमा जस्तै। यसो भनिरहँदा तपाईँ भन्नुहोला, तेरो घर परेको भए पनि यसै भन्थिस्। मेचीनगरमा एउटा घर छ मेरी आमाको अथक परिश्रमले बनेको, साह्रै प्यारो छ मलाई त्यो घर। तर त्यो घर पनि यदि विकासको निम्ति बाधक बन्छ भने, यदि सडकको जग्गा मिचेको त्यो घरले प्रमाणित हुन्छ भने चलाइदिए हुन्छ बुलडोजर, नियम बमोजिम मुआब्जा दिएर म गुनासो गर्दिनँ। तपाईँ र म मध्ये यसो भन्न सक्ने को को छौँ? हामीले यसो भन्न सकेको दिन विकासलाई पन्छाउनको लागि यिनीहरूसँग कुनै बहाना हुने छैन। तर सरकारलाई रेल ल्याउनु परेको छ, अझ पानी जहाज चलाउनु परेको छ। पानी जहाज कार्यालय भर्खरै स्थापना भएको सुनियो, अब नारायणी र गण्डकीमा पानी जहाज ल्याउने रे। महामहिम प्रधानमन्त्री कमरेड, जवाफ चाहिन्छ जनतालाई। तपाईँको राष्ट्रभक्त चरित्रमाथि विश्वास गरेर मत दिएका जनतालाई यो कुराको जवाफ चाहिन्छ कि पानी जहाज ल्याउनका लागि त उच्च बाँधहरू चाहिएला, ती उच्च बाँधको साँचो कसले राख्ने? सीमावारी कि सीमापारी? कि फेरि कोशी ब्यारेज जस्तै स्थिति दोहोरिन्छ, कि सुम्पिदिने हो कोशी जस्तै 100-200 वर्षका लागि नारायणी र गण्डकी पनि भारतलाई? आज कोशीका बाढी पीडितहरू विस्थापित छन्, उनीहरूले बास पाएका छैनन्, घाँस पाएका छैनन्, त्यसको वास्ता छैन। नारायणी र गण्डकीमा पानी जहाज ल्याउनु परेको छ सरकारलाई। अनि यस्तो चरित्रले कसरी सफल भएको मान्न सकिन्छ एक वर्ष? यहाँ म सत्ता पक्षको मात्र निन्दा गरिरहेको छैन, म प्रतिपक्षको समर्थन पनि गरिरहेको छैन, किनकि प्रतिपक्ष त इतिहासकै सबभन्दा निरीह साबित भएको छ। मैले पटक पटक भन्ने गरेको छु। एकजना गोविन्द केसीको काँधमा राखेर इमोसनको बन्दुक चलाउने, निर्मलाको न्यायको मुद्दा एकैछिन उठाउने र एकछिनपछि फेरि बिसाउने, अनि सुनकाण्ड र वाइट बडी काण्डमा खुब कुर्लिए पहिला प्रतिपक्षका नेताहरू, खुब उर्लिए। तर जब वाइट बडी काण्डमा नेपाली काङ्ग्रेसका सभापति र केही जिम्मेवार नेताहरूको नाम पनि खुरु खुरु सार्वजनिक हुन थाल्यो, अनि महान वक्ता गगन थापा र विश्वप्रकाश शर्माको ओठमा पनि तालचा लाग्यो। यसको अर्थ के बुझ्ने कि यो देशमा अरू जतिसुकै कुरामा सत्ता पक्ष र प्रतिपक्ष पौठा जोरी खेले पनि राज्यको दोहन गर्ने कुरामा, भ्रष्टाचार गर्ने कुरामा चाहिँ एकताबद्ध हुँदा रहेछन्। चाहे सुनकाण्ड होस् कि चाहे वाइट बडी काण्ड होस्, यी सबै पार्टीका सबै नेताहरूले लगभग बराबर बाँडेर खाएछन् भन्ने बुझ्नु पर्दैन यसरी मौन धारण गरेपछि। अनि यसरी कसरी सफल भयो यो समृद्धिको वर्ष? कसरी देखियो समृद्धिको लक्षण? सबै सूचकहरू ओह्रालो झरेका छन्, सबै आर्थिक सूचकहरू संक्रमणमा परेका छन्, भूकम्प पीडितहरूको आवास बनेको छैन, बाढी पीडितहरू घरबार विहीन छन्, जनता आवास कार्यक्रम अन्तर्गत आवास पाउनेले बस्ने व्यवस्था पाएका छैनन्, घरमा भित्रिन पाएका छैनन्, छिर्न पाएका छैनन्। अनि प्रधानमन्त्री रोजगार कार्यक्रमको चर्चा चल्दैछ यहाँ। अब निर्वाह भत्ता दिने रे, निर्वाह भत्ता दिने रे अब बेरोजगारहरूलाई। सायद बिर्सिएछन् हाम्रा नेताहरूले महान कम्युनिस्ट नेता कमरेड माओ सेतुङको कोटेसन कि माछा मार्न सिकाउने हो, माछा मार्ने जाल दिने हो, माछा बाँड्ने होइन। चामल बाँडेर समृद्धि आएको छ कुनै देशमा? भत्ता बाँडेर समृद्धि आएको छ कुनै देशमा? समृद्धिको त्यति नै सोख छ भने विदेशबाट फर्किने हाम्रा दाजुभाइहरूसँग भएको अथक सिप र लगानीलाई प्रोत्साहन गर्नु पर्दैन? जनताको जलविद्युत आयोजना आएको छ, तर भय छ, डर छ कि त्यो पनि कार्यकर्ता र झोलेहरूको अखाडा बन्ला। यो युवा स्वरोजगार कार्यक्रम जस्तै त्यसलाई पनि झोलेहरूले डुबाइदेलान् भन्ने डर छ। कृषि अनुदान कार्यक्रम जस्तै झोलेहरूले खाइदेलान् भन्ने डर छ। त्यो पनि बर्बाद हुन सक्छ यदि हामी सचेत नभए। त्यसकारण सरकारले समृद्धिका गफ नहाँके हुन्छ, व्यवहारमा समृद्धि सफल भएको छैन। म त सरकारको यो एक वर्ष बर्बाद नै भएको देख्छु हरेक कोणबाट। अनि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, अस्ति भेनेजुएलाको वक्तव्यमा किन त्यसरी प्रचण्ड रूपमा कुर्लिनु भएको कमरेड प्रचण्ड? उहाँ उर्लिनु भयो कि भेनेजुएलामा भएको साम्राज्यवादी कु नेपाललाई स्वीकार्य हुने छैन, अमेरिकाले गरेको हस्तक्षेप नेपाललाई स्वीकार्य हुने छैन। पहिला यो भन्नुहोस् न कि भारतले हाम्रो सिमानाकामा गरेको हस्तक्षेप स्वीकार्य हुने छैन, हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रहरू मिचिएको स्वीकार्य हुने छैन। तपाईँ अमेरिकाले भेनेजुएलामा हस्तक्षेप गरेको देख्ने अनि भारतले नेपालमा हस्तक्षेप गरेको नदेख्ने? दिल्ली गएको बेला पत्रकार सम्मेलनमा के भन्नुभयो तपाईँले? भारतीय पत्रकारले जब प्रश्न गर्यो कि नेपालतिरको क्षेत्र निकै डुबानमा परेको छ, तपाईँले भन्नुभयो दुवै देशका जनताले डुबानको समस्या बराबर भोगिरहेका छन्। यस्ता अभिव्यक्ति दिने अनि भेनेजुएलामाथि अमेरिकाले गरेको हस्तक्षेप देख्ने? महामहिम कमरेड प्रचण्डले भेनेजुएलामा अमेरिकाले गरेको हस्तक्षेप देखिरहँदा आफ्नै घरबेटीले सैलुङ कन्स्ट्रक्सन मार्फत अलपत्र पारेका त्यत्तिका विकासका ठेक्काहरू देख्नु भएन?
लुटाहा फटाहरू, दलालहरू, तस्करहरू, यी सबैलाई उहाँ रोल्पा रुकुममा हुँदा देख्नुहुन्थ्यो, बङ्करभित्रबाट देख्नुहुन्थ्यो। तर बङ्करबाट लाजिमपाट पुगेपछि उहाँको आँखा सायद कमजोर भएछ, उहाँको दृष्टिलाई सायद अब उपचारको आवश्यकता छ। सरकार, मैले आज धृष्टता गरेँ, क्षमा गर्नुहोला, तर मैले यो एक वर्ष कुनै मूल्यमा पनि सफल भएको देखिनँ। यदि अझै पनि आशा हारेको छैन, परिवर्तन गर्छ भने, यदि देशमा परिवर्तन आउँछ भने यही सरकारले गर्छ र गर्नु पनि पर्छ, किनकि हाम्रो मत पाएको सरकार हो यो। दुई तिहाई बहुमतको सरकार अब इतिहासमा सायद बन्ला नबन्ला, आशा हारेको छैन र 4 वर्ष अझै बाँकी छ। तर यदि अबको 4 वर्ष पनि यस्तै भयो भने झोले झन्डेहरूको त के कुरा गरौँ, तर एउटा निष्पक्ष नागरिकको नाताले म गर्न त केही सक्दिनँ, तर तपाईँका मतदाताहरूको लिस्टबाट, त्यो सूचीबाट कमसेकम मेरो नाम चाहिँ हटाइदिनु होला। मेरो भोट माइनस हुनेवाला छ यदि 5 वर्ष पनि यस्तै भयो भने। अब यसमा दुईटा मात्र विकल्पहरू हुन सक्छन्। यदि मैले गलत बोलेको हुँ भने मेरै मगज सड्केको हो र मलाई मानसिक उपचारको आवश्यकता छ, तर मेरो बोलीमा अलिकति पनि सत्यता छ भने सरकारको गति अड्केको हो र सरकारलाई उपचारको आवश्यकता छ। यदि तपाईँलाई मन परेको छ भने सेयर गर्नुहोला।